यो अनुहार त छिया छिया छ, यसरी यसरी आइज न। ल तपाईँहरूको साथीहरू दम छ भने यसले मेरो अनुहारमा तेरो इ भनेर भने त्यसको अनुहार भन्दा त्यो अनुहार ल अरू केहीमा नराम्रो नि त्यसको अनुहार राम्रो कि मेरो अनुहार बिना फिल्टरमा बस भनेर भन्नु त ल, बिना फिल्टरमा यो सिया जसरी र म जसरी बिना फिल्टरमा बस भन्नु त ल। साथी नकरी सँगै पढेको साथी आएकी छ होइन, पहिलो पोको बोकेर तँ हिँड्ने अनि मलाई पोको बोकेर हिँड्छ भन्छ त। अनि
ए गेम खेलौँ कि छोड्छ, त्यसको कुरै नगरेर यहाँ त भाइरल हुन खोज्या हो कि त्यो केटी यार, तैँले भाइरल हुन खोज्या हो के?
केही बेइज्जती भए पनि भाइरल भइहालिस् त मेरो नाम लिएर बाबै के गर्छस् त? तेरो त यो त गतिलो छैन त, अनि बिना फिल्टर आइज त।
के भन्नु भनेको
तपाईँ इमान्दारकी छोरी रहेछ नि, मलाई सबै थाहा छ के को के हो भनेर। त्यही त सँगै पढेको यो दुबईमै छ है, यो सँगै पढेको हामी।
अँ दुबईमा छ।
ऊ दुबईमा छ, सँगै पढेको ऊ र म। बङ्गालीको घोडा, म बङ्गालीकै म 10 पहिले रहेछु ल 100 पहिले रहेछु। अनि यसले सामाजिक सञ्जालमा आएर त यति पहिले त यतिवटा बिहा गरी कि पोको बोकेर भन्नुपर्छ भन्ने त आवश्यकता थिएन नि। तराडीलाई थियो केही? तेरो त बिहा गर्ने बेला भएको छ, मेरो त छोरो भर्खर सानो हो, तेरो त बिहा गर्ने बेला भएको छ नि त छोराछोरी बङ्गालीको घोडा। के भयो रे यस्तो हेर्नु न, बङ्गालीको घोडा ठोकेर धुनचक्र छ बङ्गालीको घोडा। अनि टटौरी छ नि सावित्री टटौरी, पैसा हालिदिएको मोहनीलाई पनि पैसा फिर्ता गर भन्नुपर्छ। टटौरी टटौरी। म 10 वटासँग बिहा गरौँ कि बङ्गालीको घोडा, 100 जनासँग बिहा गरौँ कि? तँलाई प्रब्लम भएको, तँलाई केही तेरो केही दुख्दैन, तँलाई केही दुख्दैन, दुखे नि मेरो दुख्छ, बेइज्जत भयो नि मेरो हुन्छ, तैँले छुनुपर्ने आवश्यकतै छैन त राँडीले। कन्ट्रोभर्सी चाहिएको बेला कहिले भरतलाई लिन्छे, अस्ति भरतलाई गाली गरी भरत ठोक ठोक रे, अहिले पहिला मिनालाई लिए, पछि फेरि अहिले सावित्रीलाई लिए, अनि मलाई फेरि मिलेर मलाई वाट्सएपमा फोन गरी हेरै सिया त्यो जुन हामीसँग भन्यो भगवान्को कसम म रेकर्ड सुनाइदिन्छु, ल्याउनु त म फरवर्ड गर्छु यसलाई, फेरि लाइभ छु। यसले मलाई म्यासेज गरी बङ्गालीको घोडा 2 लाख कमाउँछस् भन्छस्, लिएन सेपरेट यसरी बस्छ रुममा, अनि केटा मान्छेको किचनमा गएर ठ्यास ठ्यास गरेर काम गर्छस् त। ल म सुतेर भने नि स्ट्यान्डर्ड 1 लाखको यो समथिङ 1 लाख हामीले तिर्छौँ ल राँडी, ल सुतेरै तिरी चुरे बङ्गालीको घोडा। ल तँलाई मतलब भएको कुरा हो, अति पनि बोलिस्, तँलाई रिस भयो। मेरो छोराले बुझ्ने भएपछि आमा तैँले गलत गरिछस् भनेछ भने हो मैले गलत गरेको भन्छु, तर राँडीलाई मेरो छोराको विषयमा बोल्नु पर्दैन। त राँडीको जसरी छोराछोरी होइन भनेर भन्दा नि भन्दिनँ म। मेरो एउटा छोरो जन्मेको हो, एउटै हो, मरिजाम तेरो जस्तो लाइफमा बसेर एउटा गुच्चीको फुल बेच्न लाएर मेरो सन्तान होइन दिदी भन्न लाउँदिनँ म। हेर त गतिली भएको भए हामीलाई चलाउँदै चलाउँदैन त्यस के भन्छ फेरि सिया यसो भन्छ, यस्तालाई के चलाउनु है, आफ्नै इज्जत जान्छ भन्छ फेरि कराउँछु।
घाट पसेको न बाउको डर न आमाको डर, बोल्ने शब्द के हो?
अनि तेरो छोरो त ब्रिटिस लाउरेमा जाइरहेको भन्छ, तेरो छोराको चाहिँ इज्जत छैन तैँले त्यो बोल्दा चाहिँ। तेरो त छोरी बिहा गर्ने बेला भएको छ, छोरो बिहा गर्ने बेला भएको छ, त चुप लगाइबस् न बङ्गाली घोडा, त चलाउँदै नचला। तेरो नि त सम्झिना हुन्छन् होला नि, तेरा पनि त हुन्छन् होला नि। नकर है अहिले।
नाम नगरेर नाम भएको मान्छे बोल्ने होइन।
ल भयो कि छोडिदिनु छोडिदिनु। ल के अरे यसो गर्नु कि बरु गाली गर्नुहुन्छ केही भन्न छ भने बरु मैले जसरी फोटो राखेर गाली गर्नुहोस् कि यार, यसरी कसले सुन्छ यार भनेको।
सुनिरहेको छ अर्को मोबाइलबाट लाइभ बसेर ठोक्दै अर्को मोबाइलबाट सुन्दैछ बङ्गालीको घोडा।